मलाई चाहिँ त्यहाँका विशेष गरी लिम्बूहरूले चाहिँ हैन, लिम्बूहरूले भनौँ हेला गर्थे, गिज्याउँथे, तर अथवा भनौँ यो त जासुस गर्न आएको हो कि भनेर ठान्थे, तर मसँग डराउँथे भन्नुहुन्थ्यो क्या। अनि मैले जिस्काएको थिएँ, तपाईँ कतै इन्द्रजाल पढ्ने मान्छे त होइन भने मैले त्यतिकै जिस्काएँ। इन्टरनेट कमजोर भएकोले गर्दाखेरि हामीले भिडियो चाहिँ नदेखाउने अनि अडियो मात्रै सुनायौँ होइन। अनि टाइम टाइममा चाहिँ भिडियो देखाउँथ्यौँ, बा कसैले होइन यो त नन्द बोलेको होइन होला, आवाज उसको जस्तै गरेर अर्कोले बोलेको हो कि भनेर भोलि त्यस्तो नि हुनसक्छ भनेर हामीले टाइम टाइममा होइन साँच्चैको रियल्ली नन्द नै छ यहाँनिर भन्ने तरिकाले त्यो पनि देखायौँ। त्यो कुराले चाहिँ साक्थिङबेनमा एक किसिमको हलचल मचियो। एउटा पढे लेखेको व्यक्ति, मगरको छोरा स्वाट्य धर्ममा पस्दाखेरि कस्तो समस्या हुन्छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो। त्यो गीत सङ्गीतको क्षेत्र मात्रै होइन, अन्य कुराहरू पनि रहेछ। त्यो गीत सङ्गीतको भित्रमा पनि कलाकारिता भित्रको पनि धेरै कुराहरू अझै बाँकी रहेछ, खोतल खातल गर्नु यो समयले पुगेन छ भन्ने कुरा हामीले ठानेका छौँ। उहाँसँगको कुराकानी गरिसकेपछि धेरै कुराहरू कौतूहलता जन्मेको छ। उहाँसँग चाहिँ एकदमै मजाले अरू कुरा एकदम डिपली कुरा गर्नु मन परेको छ कि के अरे यो किताब ननिकाली भएन हो, जस्तो पनि निकालिहाल्नु पर्ने भयो। मलाई त सपनामा आएर मेरो त्यो येवा गुरुले त साह्रै गाली गर्नु थाल्यो अथवा भनौँ भन्ने खालको कुराहरू भयो। सेवारो, आज बसी बियाँलोको 43औं श्रृङ्खलामा आइपुगेका छौँ। आज हाम्रो आफ्नै कार्यक्रम अर्थात् भनौँ बसी बियाँलोको आफ्नै कार्यक्रम लिएर आएको छौँ आज चाहिँ। भन्नाले आज सञ्चालक पनि मै छु अनि अतिथि पनि मै छु। तपाईँहरूलाई आज मलाई मात्रै देख्दा देख्दा, मलाई मात्रै सुन्दा सुन्दा सायद हैरान हुनुहुन्छ होला। तथापि यो अङ्क पनि, यो अंश पनि, यो अङ्क पनि महत्त्वपूर्ण हुन्छ होला। किराँत धर्मको भोलिको इतिहासको, भोलि कोरिने इतिहासको लागि एउटा दस्तावेजीकरणको लागि पनि एउटा महत्त्वपूर्ण भिडियो डकुमेन्टेसन हुन्छ भन्ने हेतुले, त्यो आशयले, त्यो सदिच्छाले चाहिँ हामीले यो आजको कार्यक्रम गर्दैछौँ। र यो बिहाइन्ड the since अर्थात् भनौँ, मैले पहिला पनि भने, ठ्याक्कै नेपालीमा कसो हुन्छ, तर पर्दा पछाडिको कुरा गर्नु पर्दाखेरि जे कुरा देखिन्छ ती कुराहरू मात्रै सबै आफैमा पूर्णता हुँदैन। जे कुरा हामीले देखिरहेको हुन्छौँ अर्थात् पर्दा अगाडि देखिएको हुन्छ, त्योभन्दा कति कुराहरू पर्दा पछाडि पनि महत्त्वपूर्ण कुराहरू हुन्छन्। ती कुराहरू त्योसँगै दस्तावेजीकरण गरियो भने त्यो आफैमा पूर्णता हुन्छ होला भन्ने हामीले ठानेका छौँ। यो कोही कोहीको लागि अस्ति मैले भने जस्तै कोही कसै कसैको लागि त कौतूहलता पूर्णको विषय पनि बनिन्छ, किनभने पर्दा अगाडि जे देखियो त्यो सबै मात्रै होइन, पर्दा पछाडिका कुराहरू पनि निकै रमाइलो हुँदो रहेछ भन्ने पनि हुन्छन्। र त्यस अर्थमा पनि हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र म हेरौँ समयले भ्याएसम्म आज कतिसम्म लान सकिन्छ, तैपनि दसवटा त आज अस्तिको पनि दसवटा सकियो, आज पनि दसवटा चाहिँ सकिन्छ होला भनेर म बसेको छु। आज दसवटाको म सुरुवात गर्न चाहन्छु है त। म आज अगाडि भूमिका त्यति बाँच्दिनँ, त्यो अगाडिको कुरा कार्यक्रम अगाडि अघिल्लो कार्यक्रमकै सुन्नुभयो भने योभन्दा अघिल्लो जुन चाहिँ हामीले बिहाइन्ड the since भनेर गरेका छौँ, त्यो त्यहाँको सुन्नुभयो भने सम्भवतः यसलाई पनि त्यसले पूर्णता दिन्छ, परिपूरक हुनेछ भन्ने मैले ठानेको छु। र म सिधै आजको कार्यक्रमतर्फ लाग्न चाहन्छु। सन्तोष पासवानजीसँग कुराकानीको बारेमा केही कुराहरू गर्न चाहन्छु। हाम्रो उहाँसँगको किराँत धर्ममा चाहिँ विभिन्न जाति सम्प्रदायहरूको पनि उपस्थिति छ। किराँत धर्म भन्ने बित्तिकै कसैले यो लिम्बूहरूको मात्र हो, कसैले राईहरूको मात्र हो, यो किराँत जातिहरूको मात्र हो भन्ने अर्थ लाग्ने पनि गरेको छ। त्यो अर्थ वास्तवमा सही होइन। किराँत धर्म सबै सबै मानव जगतको लागि हो भन्ने अर्थमा हामीले किराँत धर्ममा अन्य जातिहरू पनि छन् नि त, अन्य सम्प्रदायहरू पनि छन् भन्ने सिलसिलामा चाहिँ योभन्दा अगाडि पनि हामीले अन्य व्यक्तिहरूलाई ल्याइसकेका थियौँ। त्यसरी नै खोज्ने क्रममा चाहिँ हामीले सन्तोष पासवानजीलाई ल्याउने निर्णय गऱ्यौँ। त्यो निर्णय गर्ने भन्दा अगाडि एकजना पुराना अनि अग्रज अनि निकै नाम चलेका एकजना व्यक्तित्व हुनुहुन्थ्यो, रामसेवक शाह। सायद उहाँले उहाँको आफन्तले यो सुनिराख्नु भएको छ भने उहाँको नाम पनि आएको थियो। तर उहाँ मिडियामा छाइरहनु भएको, विभिन्न ठाउँमा विभिन्न उसमा भनौँ मिडियामा चाहिँ उहाँको अन्तर्वार्ताहरू त्यस्तैहरू आइराखेकोले गर्दाखेरि अहिलेलाई त्यसरी नआएको व्यक्ति पनि कोही हेरौँ न त कोही छन् कि भन्ने पनि हामीले खोजिरहेको बेलामा ठ्याक्कै किराँत धर्मगुरुज्यूको कानुनी सल्लाहकार एनएस फागोबाट एउटा फोन नम्बर प्राप्त भयो।
एनएस पागो, उहाँलाई चाहिँ म मामा भन्छु साइनोले, मेरो मामा पर्नुहुन्छ। अनि उहाँले यो नम्बर दिएपछि हाम्रो माङ्सेबुङ प्रतिनिधि सुमन लाउती मार्फत मलाई प्राप्त भयो। अनि सन्तोष पासवान भनेर भने त्यसपछि के गर्नुहुँदो रहेछ त भन्ने कुरा हुँदाखेरि चाहिँ उहाँ चाहिँ भद्रपुरतिर हुनुहुँदो रहेछ, कर्मचारी हो क्या रे भन्ने खालको कुरासम्म। अनि त्यसपछि मैले अनि हाम्रो सन्तोषजीलाई पछि एउटा फोन गरेँ, कार्यक्रमभन्दा केही अगाडि फोन गरिसकेपछि उहाँले सुरुमा फोन मैले गर्ने बित्तिकै एकदम एक्साइटेड हुनुभयो क्या उहाँ। सुरुमा त अब को के भन्ने कुरा भयो, तर म नवीन लिङ्देन भने ए सर तपाईँको बारेमा मलाई थाहा छ भन्ने त खालि उहाँले सुरु गरिहाल्नु भयो। उहाँ एकदम एक्साइटेड हुनुभयो यो कार्यक्रममा आउनको लागि। उहाँले सुनिसक्नु भएको छ, हाम्रो सुमनजीले सुनाइसक्नु भएको छ, सुमनले सुनाइसकेको छ। त्यसपछि एक्साइटेड भएपछि ल ठिक छ यो कार्यक्रम गर्ने भन्ने भयो। त्यसपछि के भने कार्यक्रम सेटिङ गर्न चाहिँ तर के भने अलिक दिन लाग्ने भयो, मैले सोचे जस्तो ठ्याक्कै अगाडि भएन। किन भन्दाखेरि उहाँको कार्यालयमा चाहिँ केही कुरा मिलाउनु पर्ने छ भन्ने भयो। अनि कार्यालयबाटै दिनुहुन्छ त तपाईँको छुट्टी छुट्टी केही हुँदैन भनेको, होइन सर म कार्य अफिसबाटै भइहाल्छ नि, मेरो अफिस सजिलो छ, म त्यहाँबाट गर्छु भन्ने खालको कुराहरू। भद्रपुर नगरपालिका अन्तर्गतको कार्यालयमा हुनुहुँदो रहेछ उहाँ होइन, त्यो पनि अझै कोभिड हेर्ने विभाग अन्तर्गतको रहेछ। अनि त्यसपछि हुन्छ म त्यहाँबाटै गर्छु भन्नुभयो। अनि त्यसपछि हामीले गर्ने भयौँ। अनि त्यही सिलसिलामा चाहिँ मलाई चाहिँ कस्तो अप्ठ्यारो लागेको थियो भने कर्मचारी मान्छे त्यहाँबाट अब कार्यालयमा गर्दाखेरि कस्तो होला भन्ने भइरहेको थियो। तर उहाँले मलाई होइन सहज हुन्छ, ढुक्क हुनुहोस् भन्ने भयो। ठ्याक्कै कार्यक्रमको दिन चाहिँ रमाइलो भयो। कस्तो भयो भने सम्पर्कको लागि भयो सबै कुरा जुमहरू सेट भयो, अनि चल्दै चलेन कि फोनमा चल्दै चलेन। अनि मैले भने होइन तपाईँको फोन कुन छ भनेको आइफोन भन्नुहुन्छ है। अनि आइफोन, अरे आइफोनमा त चल्नु पर्ने। अनि मैले एन्ड्रोइडको चाहिँ एउटा एन्ड्रोइडको तरिकाहरू सिकाएको थिएँ, अनि आइफोनमा चल्नु पर्ने भने अनि चलेन। त्यसपछि अर्को फोन त्यहाँ हेर्नुभयो, त्यसमा पनि चलेन। अनि कस्तो आइफोन हो भनेको होइन सर यो मेरो यो कोरियाबाट ल्याएको आइफोन हो कि त्यसले भएर नचलेको होला भन्नु है। रमाइलो कुराकानी भयो। अनि ठिक छ ल कसो गरौँ त भने निकै अब कार्यक्रम नजिक आइसक्यो, कसो गरौँ कसो गरौँ भयो। अनि त्यसपछि उहाँले के भन्नु, होइन चिन्ता नगर्नुहोस्, म घरमा गएर अर्को ल्याउँछु, म मेरो श्रीमतीको त्यो एन्ड्रोइड फोन छ त्यो लिएर आउँछु, त्यसमा हुन्छ होला भने। त्यसपछि अनि पछिबाट जोड्यौँ, नभन्दै त्यो फोनमा भयो र कुराकानी राम्रै भयो। उहाँसँग को कुराकानीले चाहिँ के जनायो भने उहाँप्रति हेर्ने दृष्टिकोण, विशेष गरी हाम्रो किराँत धर्मभित्रका केही व्यक्तिहरूको दृष्टिकोण पनि छर्लङ्ग भयो र पक्कै पनि भनौँ अलिकति हेय दृष्टिकोणले हेरिँदो रहेछ भन्ने कुराहरू उहाँले प्रस्तुत गर्नुभयो, आफ्नो पीडा व्यक्त गर्नुभयो। यद्यपि उहाँले एउटा कुरा अफलाइनमा हामीले अलिक अगाडि कुरा गर्दाखेरिको कुरा चाहिँ त्यहाँ गर्नु भएन। त्यो के थियो भने मलाई चाहिँ त्यहाँका विशेष गरी लिम्बूहरूले चाहिँ होइन, लिम्बूहरूले भनौँ हेला गर्थे, गिज्याउँथे, तर अथवा भनौँ यो त जासुस गर्न आएको हो कि भनेर ठान्थे, तर मसँग डराउँथे भन्नुहुन्थ्यो क्या। अनि मैले जिस्काएको थिएँ, तपाईँ कतै इन्द्रजाल पढ्ने मान्छे त होइन भने मैले त्यतिकै जिस्काएँ होइन, तर वास्तवमा त्यस्तो हुनुहुन्थेन। जस उहाँ चाहिँ एउटा के अरे के भन्छ फेदाङमा टाइपको बिजुवा, उहाँको सम्प्रदायको बिजुवा हुनुहुँदो रहेछ। उहाँ तपाईँहरूले त्यो अन्तर्वार्ता पक्कै भन्छ भनौँ बसी बियालो पक्कै सुन्नुभयो होला। तर मान्छेहरू चाहिँ किन डराउने भन्दाखेरि प्रायः मधेसी मुलकोहरू त तन्त्र मन्त्र के के जान्दछ, यिनीहरूसँग त डराउनु पर्छ भनेर डराउँथ्यो अरे क्या उहाँसँग। त्यो रमाइलो प्रसङ्गहरू पछि यद्यपि उहाँले ल्याउनु भएन, तर अन्य कुराहरू त आयो। अनि जस उहाँसँगको बसी बियालोको एउटा रमाइलो पक्ष त्यो रह्यो र पछि पनि मैले फोन गरेँ, पछि सम्पर्क भयो। जस उहाँ निकै एक्साइटेड हुनुहुन्थ्यो। अनि मैले पछि पनि होइन तपाईँहरूले त माथि माङ्सेबुङमै जाने, माङ्सेबुङमै छोरोलाई पढाउने विचार गर्नुभयो, तलै बस्दा के अप्ठ्यारो छ र त्यस्तो भनेको, होइन माथि नै जाने सर, माथि नै अब छोराको चाहिँ शिक्षा दीक्षा त्यतै दिलाउने भन्ने सोचेको छु भन्ने तरिकाले कुरा गर्नुभयो। मलाई लाग्यो उहाँको, मैले भित्री कुरा कोट्याउन चाहिनँ, तर उहाँलाई समाजमा केही अप्ठ्यारोहरू परिराखेको होला भन्ने ठानेको छु। किनभने उहाँले त्यतिखेर यो के अरे बसी बियालोकै प्रसङ्गमा नि उहाँले भन्नुभएको थियो कि येप्लिङ चाहिँ गाडेको छुइनँ तर भित्र चाहिँ सेवा गर्छु भनेर, उहाँ सामाजिक मनोमनुसारै गर्छु भनेर उहाँले प्रस्तुत गरेकोले त्यो होला भन्ने मैले ठानेको छु। हाम्रो सन्तोषजीको चाहिँ त्यो पछि चाहिँ यसो हेरेको मैले, उहाँ सामाजिक सञ्जालमा निकै एक्टिभ हुनुभयो। उहाँको त्यसपछि मैले हेरेको एकदमै उहाँ सामाजिक सञ्जालमा बढी एक्टिभ हुने, लाइक्सहरू सेयरहरू यस्तोहरू गरिराख्ने कार्यहरू चाहिँ एकदमै द्रुत गतिमा भएको देखियो। यतिसम्म कि राति 12 भनौँ 11:30 12 बजीतिर उहाँको धेरै एक्टिभनेस देखिन्छ कि, त्यसको मतलब उहाँ निकै लागि पर्नु भएको छ, सायद राति अलिक भ्याउनुहुन्छ होला, सायद यो सुनिराख्नु भएको छ नि, यो चाहिँ एउटा महत्त्वपूर्ण अंश हुन्छ भन्ने मैले ठानेको छु।
12औं श्रृङ्खलामा चाहिँ हाम्रो गायक, सङ्गीतकार होइन, अनि केन्द्रीय किराँत कलाकार पनि उहाँ जेपी नेम्बाङसँग कुराकानी गर्ने भनेर तय गरियो। उहाँसँग हाम्रो जेपीसँग चाहिँ अलि अगाडिदेखि नै कुरा चाहिँ भइराखेको थियो, किनभने जेपीसँग पुरानै चिनजान हो, मैले सानैदेखि देखेको भाइ, अनि केन्द्रीय कलाकार सम्भवतः केन्द्रीय कलाकार हुनुभन्दा अगाडिदेखि नै भेटिरहेको भाइ हो। र जेपीसँग अहिले पछिल्लो अवस्थामा जेपीको राम्रो, विशेष गरी सङ्गीत, जेपीको सङ्गीतमा अरूले गाएका गीतहरू पनि निकै चर्चाको शिखरमा रहेको, उसले आफै गाएको गीतहरू पनि राम्रो अवस्थामा भएको, चर्चाको शिखरमा रहेकोले गर्दाखेरि र जेपीलाई पनि ल्याउनुपर्छ भन्ने त मैले पहिल्यै सोचेको थिएँ। तर के थियो भने मैले चाहिँ विभिन्न के भन्छ ऊ अनुसार के भन्छ हायरार्की हुन्छ, मर्यादाक्रम अनुसार चाहिँ माथिबाट तल तल बिस्तारै पालोमा ल्याउने भनेर प्लानिङ अनुसार चाहिँ जेपीलाई पछि ल्याउने भइयो। अनि जेपीसँग कुराकानी भयो, ल हुन्छ भन्ने भयो। तर जेपीकोमा चाहिँ के थियो भने इन्टरनेटको अलिक समस्या थियो, तपाईँहरूले पक्कै पनि त्यो थाहा पाउनुभयो होला मैले भन्ने ठानेको छु। इन्टरनेटको अलिक समस्या थियो अनि जेपीसँग पनि कनेक्ट हुन निकै गाह्रो भयो। त्योभन्दा अगाडि भनौँ हामीले त्यो जुमको बारेमा केही प्र्याक्टिसहरू होइन त गरेका थियौँ, रिहर्सलहरू त गरेका थियौँ, तर के भने अन्तिममा कहाँ गर्ने बेलामा चाहिँ अलिक निकै कठिनाइ भयो। तथापि हामीले त्यसलाई दुःख सुख सक्यौँ, दुःख सुख सक्यौँ। यहाँहरूले पक्कै पनि त्यो देख्नुहुन्छ होला। त्यति हाम्रो त्यो मलाई आफै पनि आफैले यसो हेर्दाखेरि पनि त्यति स्मुथली हुन सकेन त्यो हाम्रो बसी बियालोको त्यो अङ्क, किनभने घरि के डिस्टर्बेन्स हुने, घरि के डिस्टर्बेन्स हुने त्यस्तोहरू भयो। यद्यपि त्यो कार्यक्रम एउटा लाभदायकै भयो। त्यस्तो भए पनि हामीले पछिबाट मैले यसो हेर्दाखेरि भ्युवरसिप चाहिँ निकै हाई गयो कि, त्यो चाहिँ यस्तो नै हुनसक्छ, हाम्रो जेपीजीको फ्यानहरू निकैजना हुनुहुन्छ, त्यसले गर्दा पनि त्यो भ्युवरसिप निकै राम्रो गएको हुनसक्छ। यद्यपि जेपीसँग चाहिँ मैले जति एउटा अपेक्षा गरेर निकै एउटा गीत गाउनु लाउनु पऱ्यो एकचोटि भनेर भनेको थिएँ, तर त्यो हाम्रो इन्टरनेटको प्रब्लमहरूले गर्दाखेरि चाहिँ अलिकति त्यो हुन सकेन। अनि हाम्रो फेरि हाम्रो जेपीजीको अन्तर्वार्ता दिने स्टाइल, उहाँको पोस्चर होइन, उहाँ धेरै यसो हलिरहनु हुँदो रहेछ, त्यसले गर्दा पनि त्यो माइक्रोफोनसँगको एट्याचमेन्टले होइन, माइक्रोफोनसँग घरि नजिक घरि टाढा हुँदाखेरि पनि त्यो आवाजहरूमा डिस्टर्बेन्स भएको हो कि जस्तो मैले फिल गरेँ। तथापि जेपीसँग जुन एउटा हामीले अपेक्षा गरेको थियौँ त्यो कुराहरू सबै आयो। एउटा सानो डान्सर भाइ होइन, एउटा नृत्य गर्दै गरेको होइन, फाक्तेपको एउटा गाउँबाट नृत्य गर्न झरेको मान्छे बिस्तारै पछि गएर केन्द्रीय कलाकार भएर गायक सङ्गीतकार हुन पुग्यो भन्ने कुराहरू हामीले देखाउन सक्यौँ र जेपीले बिताएका क्षणहरू पनि हामीले उल्लेख गर्न सक्यौँ। त्यो नै महत्त्वपूर्ण पक्ष हो भन्ने मैले ठानेको छु। 13औं श्रृङ्खलामा चाहिँ नन्दकुमार नेम्बाङजीलाई ल्याउने गरियो। नन्द पनि अब लामो समयदेखि मसँगै होइन, हामी त निकै निकै वर्ष भयो, अनि त्यो कुराहरूसँग सम्बद्ध भएपछि नन्दलाई ल्याउनु पर्ला भन्ने कुरा मैले सोचि नै राखेको थिएँ। मुख्य कुरो चाहिँ के थियो भने त्यतिखेर तिनचुलेमा चाहिँ किराँत धर्मको एउटा ठुलो सेवा भइरहेको थियो गुरुकै नेतृत्वमा। तिनचुले भन्ने ठाउँमा पाँचथर र इलामको जुन के अरे सङ्गम स्थल तिनचुलेमा चाहिँ त्यो सेवा भइराखेको थियो। त्यो सेवा भएको बेलामा चाहिँ हाम्रो माङ्सेबुङका अन्य प्रतिनिधिहरू ल्याउन पनि गाह्रो थियो। त्यही अवस्थामा चाहिँ मैले के भयो भने बिचमा नालीफुवाको एउटा संस्थापक अध्यक्ष जस्तो व्यक्ति, एउटा साहित्यकार पनि, लेखक पनि होइन, अनि त्यति मात्रै होइन, नन्दकुमारको धेरै क्षेत्रमा योगदान पनि छ। अनि त्यो हिसाबले होइन ल्याउनु पर्ला भनेर मैले सोचेँ। अनि त्यसपछि नन्दलाई चाहिँ मैले फोन गरेँ। अनि फोन गरिसकेपछि हाम्रो मेसेन्जरमा प्रायः कुरा भइरहन्थ्यो, नन्दसँग कुरा हुन्थ्यो, तर बसी बिहानको त्यति कुरा भएको थिएन। मैले अनि फोन गरेर ल यसरी आउनुपर्छ भनेको, हो र दाइ भनेर, अनि अहिले नै आउनु र भने, अनि आउनु पऱ्यो भने, अनि त्यसपछि हुन्छ भन्ने भयो। त्यसपछि मैले ल्याएँ। अनि ल्याउने क्रममा चाहिँ त्यहाँ पनि इन्टरनेटकै प्रब्लम भयो। हाम्रो धेरै ठाउँमा चाहिँ इन्टरनेटकै प्रब्लम भएको चाहिँ इन्टरनेटकै अलिकति प्रब्लम भयो। नन्दलाई ल्याउनुभन्दा अगाडि हामीले अलिकति यसरी गर्ने भन्ने एउटा एक किसिमको रिहर्सल पनि गऱ्यौँ होइन। यो जुममा हुन्छ, जुममा यस्तो हुन्छ भन्ने कुरा सबै भएपछि, तर भिडियो कन्फरेन्स भिडियोमा बोलिराखेको हो भनेर हो भने त्यसपछि त्यतिको नेटले थाम्छ होला भन्ने भयो। नन्दसँग हामीले अनि विशेष गरी नालीफुवा कसरी किन जन्मियो होइन, नालीफुवाको उद्देश्य के हो त भन्ने कुरा मेन लिनु थियो भने अरू चाहिँ साइडमा साहित्यिक पाटाहरू अन्य कुरालाई लिनु थियो र नन्दको राजनीतिक क्षेत्रहरूलाई चाहिँ हामीले अहिले नउठाउने भन्ने खालको कुराहरू भएको थियो र त्यही अनुसार हामीले कुराकानी गऱ्यौँ। किनभने कुनै समय नन्द जतिखेर के अरे नालीफुवाको अध्यक्ष बनाइँदै थियो, नालीफुवा संस्था जतिखेर गठन गरिँदै थियो त्यतिखेर को योगदान होइन, त्यतिखेर चाहिँ मैले नन्दलाई एउटा जबरजस्ती जस्तै बनाएको थिएँ कि अध्यक्ष। नन्दले पनि त्यो कुरा त खोलेको छ। मैले अब नन्दलाई एउटा भाइ जस्तो मान्छु, त्यसले गर्दाखेरि मैले अस्ति नै भनेको छु, यो कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि चाहिँ केही शब्दहरू आदरका कुराहरू होइन, एकदम आत्मीयताका कुराहरू हुन सक्छन्। यहाँहरूलाई मैले अस्ति नै भनिसकेको छु, यहाँहरूले त्यसरी नै बुझिदिनु हुन अनुरोध छ। नन्दलाई मैले एउटा भाइ जस्तो ठानेर अनि जब यो युवाहरूको एउटा सङ्गठन बनाउनु पर्छ भन्ने भएपछि यो समयमा ल के नाम राख्ने भनेर नाम राखिसकेपछि चाहिँ मैले नन्द मानिराखेको थिएन, मैले नै होइन बस्नुपर्छ नन्द तिमी ठिक छौ भन्ने तरिकाले मैले नै जबरजस्ती अध्यक्ष बनाएको थिएँ। नन्दले त्यो कुरा पछि खोलेको पनि छ होइन, त्यसमा खोलेको पनि छ। अनि नालीफुवाको थियो। जे होस्, यसले यो कार्यक्रमले के देखाउन सक्छ भने नालीफुवा कसरी जन्मियो, किन जन्मेछ, कसले जन्माएछ भन्ने कुरा पनि एउटा खुल्छ होला, भोलिको लागि एउटा दस्तावेज बनिन्छ भन्ने उद्देश्य पनि थियो। त्यो अनुसार यो दस्तावेजीकरण भएको छ। र अन्य पक्ष त छँदै थियो, नन्दको धेरै पक्षमध्येमा एउटा साहित्यिक पक्ष पनि हो। अझै हामीले त्यहाँनिर त कलाकारिता पक्ष भनौँ न भन्नाले सङ्गीतपट्टिको पक्षको लिएनौँ, किनभने किराँती स्पन्दन निकाल्दाखेरि नन्दको पनि ठुलो योगदान थियो। त्यो कुराहरू सम्भवतः मलाई निस्केन जस्तो लाग्यो। तथापि हामीले यो नन्दसँगको बसी बियाँलो चाहिँ त्यति स्मुथली हुन सकेन। के अरे विशेष गरी जसले भिडियो र अडियो एकसाथ सुन्न चाहनु भएको थियो उहाँको लागि रमाइलो भएन। तथापि कुराहरू त सबै आए, किनभने इन्टरनेट कमजोर भएकोले गर्दाखेरि हामीले भिडियो चाहिँ नदेखाउने अनि अडियो मात्रै सुनायौँ होइन। अनि टाइम टाइममा चाहिँ भिडियो देखाउँथ्यौँ, बा कसैले होइन यो त नन्द बोलेको होइन होला, आवाज उसको जस्तै गरेर अर्कोले बोलेको हो कि भनेर भोलि त्यस्तो नि हुनसक्छ भनेर हामीले टाइम टाइममा होइन साँच्चैको रियल्ली नन्द नै छ यहाँनिर भन्ने तरिकाले त्यो पनि देखायौँ र नन्दसँग कुराकानी त्यो तरिकाले भयो। तर यो अन्तर्वार्ता भनेपछि बियाँलो चाहिँ एउटा परिचयात्मक मात्रै थियो नन्दसँगको, पछि अन्य कार्यक्रमहरू नन्दसँग चाहिँ बाँकी नै रहन्छ भन्ने मैले ठानेको छु। 14औं श्रृङ्खलामा चाहिँ नरेश लिङ्देनलाई ल्याएको थियौँ। नरेश लिङ्देन चाहिँ अहिले अमेरिकाको जर्जियामा हुनुहुन्छ। अनि नरेशसँग चाहिँ कुराकानी सुरुमै हामीले गर्दा नरेशसँग त मैले करिब त्यो नरेशसँगको कार्यक्रम गर्नुभन्दा झन्डै 8-10 दिन अगाडि नै डेट फिक्स गरेको थिएँ, किनभने विदेशमा हुने अब कामको त्यो सिलसिला मिलाएर होइन, जो छुट्टी मिलाउनु पर्छ, कुन दिन छुट्टी हुन्छ त्यो पनि मिलाउनु पर्छ भन्ने सिलसिलामा चाहिँ नरेशसँग हामीले पहिला नै मिलाएका थियौँ। अनि त्यो अनुसार बिहिबार 6 गते, जेठ 6 गते चाहिँ गर्ने भयौँ। हुन त नरेश त्यतिखेर बिदामै हुनुहुन्थ्यो, म बिदामा छु अहिले एउटा केही कामले गर्दाखेरि भन्नुहुन्थ्यो, जतिखेर म फुर्सदै छु तर त्यतिखेर गरौँ भन्ने भयो। अनि त्यो क्रममा चाहिँ नेपालको चाहिँ बेलुकाको कुरा भयो। अझै बेलुका हामीले त नरेशको भनेअनुसार त बेलुका 10 बजीतिर, नेपालको 8 बजीतिर अथवा 10 बजीतिर, अझै 8 बजीतिर चाहिँ गरौँ कि भन्ने थियो। त्यसो गर्दा चाहिँ उता अलिकति दिउँसो हुन्थ्यो अमेरिकामा चाहिँ। तर होइन त्यो अलिक धेरै ढिलो हुन्छ होला, त्योभन्दा अगाडि गरौँ न त भन्दाखेरि चाहिँ उताको 10 बज्दाखेरि 9 बज्दाखेरि अलिक छिटै हुन्छ होला, खाजासाजा खाँदा यताउता गर्दा लु 10 बजी गरौँ न त भन्ने भयो। 10 बज्दा चाहिँ नेपालको 7:45 जाँदो रहेछ र त्यो अनुसार हामीले टाइम फिक्स गऱ्यौँ अनि हुन्छ भन्ने भयो। अनि नरेशसँग हामी अगाडि नै कुराकानी भइराखेको थियो। अनि त्यही कुराकानीको क्रममा हामी अब लिङ्देन लिङ्देन भएपछि के अरे बल्ल त्यतिखेर साइनो केलाउने काम पनि भयो होइन, अनि साइनो पनि केलायौँ। किनभने त्योभन्दा अगाडि नरेशसँग मेरो खासै त्यति कुराकानी भएको थिएन, हाई हेलो मात्रै थियो, त्यस्तो कुराकानी भएको थिएन। यो पहिलोचोटि बसी बियालोमा हामी मजाले कुराकानी गर्ने भन्ने भयो। अनि तर कार्यक्रमको दिन चाहिँ के भयो भने मैले अगाडिदेखि नै जुमको त सबै पठाएको थिएँ, तर कार्यक्रमको दिन चाहिँ अनौठो चाहिँ के भयो भने भिडियो चाहिँ भिडियोमा देखिने अनि अडियो चाहिँ कनेक्टै नहुने, त्यो प्रब्लमले सतायो, निकै सतायो। यतिसम्म सतायो कि 1 घन्टा करिब 1.5 घन्टासम्म त्यो भयो। नरेशको विचार चाहिँ ल्यापटपमा गर्ने भन्ने थियो, ल्यापटपमा सबैजना देखिन्थ्यो अनि पुरै किसिमको सेटअप गरिसकेको। तर के भयो भने हुँदै भएन। त्यो ल्यापटपको साथी अस्ति लानुभएको थियो अरे, त्यसपछि जुममै चलाएको थियो, तर के भयो भन्यो भने त्यस्तै के प्रब्लम होला। अनि पछि मैले नै अनि होइन मोबाइलमा पनि चल्छ नि त, मोबाइलमा फेरि लिङ्क पठाएँ, अनि पछि हुने भयो। त्यो गर्ने बेलामा चाहिँ अब हामी आजको कार्यक्रम चाहिँ सार्नु पर्ला, आज नगरौँ भन्नेसम्म भइसकेको थियो। आज नगरौँ, अब अर्को टाइममा सारौँ भनेर मैले एक किसिमको त्यो दिइसकेको थिएँ, मैले सार्वजनिक गरिसकेको थिएँ। र हाम्रो रामकुमारजीले कार्यक्रममा केही अब त्यसै केही दिन त किन बस्नु, केही कुरा गरौँ भन्ने भएको थियो। अनि मैले नरेशलाई पनि ल आज नगरौँ अर्कोचोटि गरौँला नि त भनेर भनेको, ठ्याक्कै फेरि मिल्यो उता, ठ्याक्कै जोडिने बित्तिकै। अनि 1 घन्टा 30 मिनट 37 मिनट त्यस्तै कति होला, त्यसपछि 1.5 घन्टा जस्तो पछाडि बल्ल हामी जोड्यौँ र कार्यक्रम गऱ्यौँ। कार्यक्रम त तर एकदम मजाको गयो, फेरि स्मुथली गयो, एकदम रमाइलो भयो। यस्तो रमाइलो भयो कि सुन्नेहरूलाई पनि कस्तो भने खसखस लागिरह्यो, अब प्रस्तुत गर्नेलाई पनि खसखस लागिरह्यो, अब म सञ्चालकलाई पनि खसखस लागिरह्यो। र अन्तिममा हामी छुट्टिएपछि छुट्टी नै पर्ने भयो आखिर, किनभने टाइम पुगे त छुट्टिनु पऱ्यो। रातिको 10 बजिसकेको थियो त्यस्तै होइन, राति 10-11 बजीसम्मै झन्डै बस्यौँ क्या त्यो दिन, 11 नै बजेसक्यौँ। अनि नरेशसँग तर पछिबाट हामीले के सोच्यौँ भने यो कार्यक्रममा यो यस्तै भइहाल्यो, यो चाहिँ बोल्ने र धेरै बोल्ने अलिअलि गीत सङ्गीतहरू पनि प्रस्तुत गर्ने भन्ने थियो। किनभने यो चाहिँ गीत सङ्गीत मात्रै राख्दा त डकुमेन्टेसन नआउने भयो फुल्ली, त्यो गीत कसले गाएको हो, कस्तो गीत हो, कुन अवस्थामा गाएको थियो, त्यो सबै कुरा नआउने भएकोले गर्दाखेरि चाहिँ त्यो सबै आउने गरी गर्दाखेरि धेरै कुरा अनि कम्ती गीत भयो। अनि नरेशसँग के कुरा भयो भने पछि चाहिँ हामीले त्यो कुनै अर्को कार्यक्रममा गर्ने, त्यो चाहिँ अनप्लग्ड कार्यक्रम भनेको, अनप्लग्ड भनेको चाहिँ कस्तो भने गिटार बजाएर एकजना व्यक्ति आफै गीत गाउने होइन, गीतै गीत गाउने त्यो खालको कार्यक्रम गर्ने भन्ने हो। अनि त्यो एउटा सोच पनि बनाएको छ, सम्भवतः हामी त्यो सोच चाँडै नै त्यो पनि प्रस्तुत गर्छौँ होला। तर त्यसमा नरेश मात्र एक्लै नआउन सक्छ, त्यसमा चाहिँ जस्तै यता आइन्द्रहरू हुन्छन्, अरू कलाकारहरू जुन हाम्रो केन्द्रीय कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैजना सायद त्यसमा जोडिनुहुन्छ होला। यस नरेशसँगको एउटा रमाइलो कुराकानी भयो र धेरै धेरै कुराहरू चाहिँ कौतुहलता अथवा भनौँ अझ जिज्ञासाको रूपमा नै रह्यो। र नरेशको अन्तिमको वाक्यहरू निकै राम्रो भयो। त्यो कुराले चाहिँ साक्थिङबेनमा एक किसिमको हलचल मचियो। विशेष गरी केन्द्रीय कलाकारहरू अहिले विभिन्न ठाउँमा गएको छ नि त, विभिन्न ठाउँमा कार्यक्रम भएको छ। जस्तै कोरियामा हेर्नुहोस्, तपाईँको यहीँ सिक्किममा भनौँ होइन, इन्डियाको सिक्किममादेखि लिएर कोरिया, हङकङ, त्यसपछि के अरे अमेरिका, युके लगायत के अरे विभिन्न देशमा चाहिँ कार्यक्रम हुँदाखेरि होइन चाहिँ केन्द्रीय कलाकारहरू गएको छन्। तर अर्कैको नामबाट गए, अर्कैको लोगो भिरेर गए। त्यसपछि कार्यक्रम स्थलमा पुगेपछि त्यहाँ फेरि कार्यक्रममा आयोजक चाहिँ फेरि किराँत धर्मावलम्बीहरू पनि छन्। तर त्यस्तो अवस्थामा चाहिँ अर्कैको स्टेजमा आखिरी गीत गाउने प्रस्तुत गर्ने चाहिँ केन्द्रीय कलाकारहरू भए अथवा किराँत धर्म अथवा माङ्सेबुङले जन्माएका कलाकारहरू चाहिँ अरूकै लागि मात्रै गरिदिइराख्ने हो त हामीले भन्ने खालको एउटा राम्रो सन्देश आयो कि हाम्रो आफ्नै पनि स्टेज हुन्छ त, हाम्रो आफ्नै स्टेज चाहिँ किन हामीले निर्माण नगरेको भन्ने खालको कुरा भयो। अनि मैले त्यतिखेर भनेको थिएँ यो भर्चुअली कनेक्टिङ किराँतको एउटा उद्देश्य मध्येको त्यो पनि उद्देश्य हो। भर्चुअली कनेक्टिङ किराँतले जुन जुन देशमा टिम खडा गरेको छ, जस्तै हामीले के अरे हङकङमा गऱ्यौँ, त्यसपछि बेलायत गऱ्यौँ, त्यसपछि अमेरिका गऱ्यौँ, त्यसपछि मलेसिया, त्यसपछि अस्ट्रेलिया गऱ्यौँ, अस्ट्रेलियापछि युएई गऱ्यौँ, युएपछि मलेसिया गऱ्यौँ, मलेसियापछि साउदी अरब गऱ्यौँ, अब बहराइन गर्दैछौँ, बहराइनपछि कतार गर्दैछौँ होइन। अब हो त्यस्तो जहाँ जहाँ हाम्रो टिमहरू गठन भइसक्छ त्यो ठाउँमा चाहिँ यो हाम्रो नरेशजीले भनेको कुरा चाहिँ लागू हुन्छ भन्ने हामीले उहाँलाई त्यो आश्वस्त गरायौँ। र त्यो उहाँलाई मात्रै होइन कि यो मेरो आवाज सुन्दै हुनुहुन्छ सम्बन्धित संस्थाका व्यक्तिहरूले पनि पक्कै पनि यो कुरा बुझ्नु भएको छ भन्ने मैले ठानेको छु। र यसले गर्दाखेरि अरू कोही कोहीलाई जो चाहिँ आफ्नै एक्सेसमा आफ्नै पहुँचमा चाहिँ यो खालको क्रियाकलापहरू गरे उहाँहरूलाई पनि एउटा यो छड्के हान्ने काम चाहिँ भएको रहेछ क्या, त्यो पनि होइन, त्यस्तो नि भएको छ नि त्यो भित्रभित्रै कलाकारहरूभित्र, त्यो पनि यो कुराले गर्दा चाहिँ बाहिरियो। र अहिले मलाई लाग्छ यो साक्थिङमेनको पदाधिकारीहरू बसी बियालमा आउनको लागि निकै भनौँ तम्त्यार हुनुभएको छ। बसी बियालले एकदम राम्रो यो कुराहरू चाहिँ उजागर गर्यो, हाम्रो त होइन हाम्रो लागि एउटा राम्रो कुराहरू ल्याएको छ, हाम्रो कलाकार हामीले उत्पादन गरेको कलाकारहरूको भविष्यको लागि के कुरा गरेको छ भन्ने कुराहरू भयो। हाम्रो त्यो सँगसँगै हाम्रो नरेशजीको अर्को कुरा पनि रमाइलो थियो कि एउटा केन्द्रीय कलाकार भन्ने बित्तिकै त्यत्तिकै हुँदैन, म नत्र त म भइहाल्थ्यो होला, म जस्तो मलाई पनि हाकपारे, पालाम होइन, ख्यालीहरू यस्तो चाहिँ सबै आउँदैन। त्यस्तो आउने चाहिँ हुनुपर्दो रहेछ है। केन्द्रीय कलाकार किराँत धर्मको केन्द्रीय कलाकार भएपछि त्यस्तो कुरो चाहिँ आउनु पर्दछ होइन। उसलाई पालामा आउनु पर्दछ, हाकपारे, ख्यालीहरू होइन, माङसेवा साम्लोहरू आउनु पर्दछ, किनभने माङसेवा साम्लोहरू त यो हाम्रो सङ्गीतको जड नै रहेछ भन्ने कुराहरू पनि गर्नुभयो। म पनि त्यसमा चाहिँ पछि परेँ भन्ने कुराहरू गरेँ। निकै त्यो कुराले पनि निकै खैला बैला मचिएको छ कि भित्रभित्रै, किनभने केन्द्रीय कलाकारहरू हुनु भनेको चाहिँ एउटा लिम्बू गीत गाउँदैमा भइहाल्ने अथवा एउटा नेपाली गीत सुरिलो गाउँदैमा भइहाल्ने भन्ने हुँदैन रहेछ भन्ने, किनभने मान्छेहरूले अपेक्षा गरेको हुन्छ नि त बाहिर जाने बित्तिकै ओ ऊ त किराँत धर्मको केन्द्रीय कलाकार भनेपछि पक्कै पनि यो मान्छेले माङसेवा साम्लो जानेको छ होला, यो मान्छेले ख्याली जानेको छ होला, पालाम जानेको छ होला इत्यादि होइन, त्यो खालको हुन्छ भन्ने एउटा आशा आयो। त्यसले पनि एक किसिमको खैला बैला मचिएको छ। यो चाहिँ बिहाइन्ड the सिन्सको कुरा गरेँ मैले, खैला बैला कसरी मचिएको छ भन्ने बारेमा, तर त्यसले राम्रै एउटा सन्देश दिएको छ भन्ने मैले ठानेको छु। उहाँ चाहिँ 15औँ भागमा हामीले ल्याएको रहेछौँ। निकै अगाडि नै ल्याउने प्लानिङ थियो, तर भयो चाहिँ के भने तिनचुलेमा सेवा भइराखेकोले गर्दाखेरि हाम्रो यता कार्यालय रेडियो माङसेबुङसँगैको कार्यालय भर्चुअल कनेक्सन किराँतको कार्यालय पनि बन्द भएर त्यो कार्यालय नै माथि तिनचुलेमा सरेर गएकोले गर्दाखेरि चाहिँ मानबहादुर खपाङजीलाई त्यतिखेरै ल्याउन सक्ने स्थिति रहेन। अनि हामीले उहाँको कार्यक्रमलाई सार्यौँ। त्यो सार्ने क्रममा चाहिँ हाम्रो जस्तै अबोध आङबुवाङ, नन्दकुमार नेम्बाङजीहरू आउनुभयो, नत्र भने नन्दकुमार नेम्बाङजी, अबोध आङबुवाङहरूलाई चाहिँ मानबहादुर खपाङजी पछि हामीले सिरियली ल्याउने प्लानिङ थियो। किन त्यसो भन्दाखेरि हामीले सुरुमा चाहिँ कस्तो खालको सिलसिला चलाउन खोजेको थियौँ भने किराँत धर्ममा विभिन्न अन्य जातिहरूको चाहिँ कस्तो छ त उपस्थिति भन्ने कुराहरूलाई चाहिँ सिलसिलेवार तरिकाले ल्याइराखेको थियौँ। यहाँभन्दा अगाडि देख्नुभयो नि त, जस्तै लीला माली ल्यायौँ, भीम गुरुङ ल्यायौँ होइन, अनि त्यसपछि पूर्ण कार्की ढोली ल्यायौँ। भनेपछि त्यही तरिकाले त्यही सिलसिलामा ल्याउने सन्तोष के अरे पासवानलाई ल्यायौँ, त्यही सिलसिलामा चाहिँ मानबहादुर खपाङीलाई ल्याउने भनेको थियो। तर तिनचुले सेवाले गर्दाखेरि चाहिँ हामीले उहाँलाई पोस्टपोन गऱ्यौँ। अनि पोस्टपोन गरिसकेपछि जब तिनचुलेको सेवा सकियो, 5 गते सकियो क्या र 4-5 गते सकियो, अनि 5 गते सकेपछि 7 गते गर्ने भयौँ। अनि उहाँसँग कुराकानी भयो। अनि उहाँलाई मैले भन्ने बित्तिकै उहाँले नि थाहा पाइसक्नु भएको रहेछ। हाम्रो के अरे माङसेबुङको प्रतिनिधि सुमन लाउती सायद अहिले छ कि छैन, यस तगडा छ के अरे। त्यसपछि अघि नै भनिसकेको रहेछ, फोन गरेर नवीन दाईले फोन गर्नुहुन्छ है त्यहाँ यस्तो यस्तो विषयमा भनिसकेको रहेछ अग्रिम नै। मैले फोन गर्ने बित्तिकै मानवजीले थाहा पाइहाल्नुभयो। अनि त्यसपछि उहाँ एक्साइटेड हुनुभयो, ल कहिले गर्ने त भन्नुभयो। अनि त्यो बस्ने निदो गऱ्यौँ। उहाँसँग हाम्रो योभन्दा अगाडि त्यति लामो कुराकानी नभए पनि होइन, हाई हेल्लोसम्म मात्रै भइरहेको हो। अनि बसी बियालोमा एकैचोटि कुराकानी गर्ने भन्यौँ। अनि त्यसपछि उहाँसँग कुराकानी भयो, निकै रमाइलो भयो। यहाँहरूले पनि सुन्नुभयो होला, एउटा पढे लेखेको व्यक्ति मगरको छोरा स्वास्थ्य धर्ममा पस्दाखेरि कस्तो समस्या हुन्छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो। तर उहाँले एकदमै मैले जानेर बुझेर यो त धर्ममा लागेको हो। एक वर्षसम्म त, एक डेढ वर्षसम्म त त्यो भनौँ 2 वर्षसम्म त अन्तिम त्यो बुझ्न मात्रै टाइम लागेको भन्ने कुरा गर्नुभयो नि त होइन। सिनामा गुरुलाई भेटेको कुराहरू लगायत पक्कै यहाँहरूलाई ताजै छ होला, मलाई भन्दा पनि अझै धेरै होइन। अनि त्यो कुराहरू गरिसकेपछि उहाँसँग गफ गर्दै जाँदाखेरि एउटा चाहिँ के रहेछ भने ब्रेक लाउन निकै गाह्रो रहेछ कि उहाँलाई। म चाहिँ ब्रेक लाउने, म चाहिँ फेरि कस्तो मान्छे नि सञ्चालक चाहिँ टाइम टाइममा कैँची पनि चलाउने, टाइम टाइममा ब्रेक पनि लगाउने, टाइम टाइममा यसो उकास्ने पनि त्यस्तो। अनि उहाँलाई चाहिँ उहाँसँगको एउटा रमाइलो पक्ष त्यो पनि ब्रेक लाउनु चाहिँ निकै गाह्रो गाह्रो भयो मलाई, टाइम टाइममा ब्रेक लाउनु पर्ने, गएको गएकै गएको गएकै गर्ने कि। अनि कोही कोही ठाउँमा त त्यही भएर मैले कैँची चलाउन पनि अब कता चलाइराख्नु, मैले पनि छोडिदिएँ, ब्रेक पनि अलिक लुज लुज भयो क्यारे। अब हाम्रो अन्य सम्प्रदायको साथीहरूलाई निकै निकै दह्रो गरी पनि दनक गयो, उहाँले निकै दह्रो गरी दिनुभयो होइन। यद्यपि उहाँले धेरै कुराहरू राम्रोसँग व्यक्त गर्नुभयो। त्यो सँगै उहाँले जहिले माङसेबुङमा मलाई लाग्छ हाम्रो मानव खपाङजीले सुनिराख्नु भएको छ होला, उहाँले प्राय अलिकति सानो माङसेबुङमा यसो सानो जमघट भयो भने त्यहाँनिर प्राय अथवा उहाँलाई भेट्नेहरूलाई उहाँले सुनाउने गर्ने धेरै कुरा चाहिँ के हो भन्दाखेरि अस्ट्रेलियाको त्यो आगो लागेको प्रसङ्ग हो कि। अनि त्यो पनि मजाले यसमा चाहिँ सुनाउन पाउनुभयो। मैले त बिर्सिसकेको छु, मैले त्यो दिमागमा अलिक आएन, तर उहाँले आफै मजाले सुनाउनु भयो, अस्ट्रेलियाको आग लागेको प्रसङ्ग सुनाउन पाउनुभयो। उहाँ यस मनमा एकदमै खुसी हुनुभयो होला जस्तो मैले ठानेको छु। जे होस्, उहाँसँगको कार्यक्रम एउटा उपलब्धिमूलक त्यसरी भएको छ। 16मा रश्मि बान्तावा, रश्मि बान्तावा अघि देखिहाल्नुभयो, मैले अघि पनि भने, जेपीको पालामा अलिकति भने। वास्तवमा रश्मिलाई अलिक अगाडि ल्याएर जेपीलाई पछाडि लानु पर्थ्यो।
तर के भयो भने रश्मिसँग मेरो अगाडि नै कुरा भएको थियो। रश्मि चाहिँ दोस्रो पुस्ताको अग्रज कलाकार हो। किराँत धर्मको केन्द्रीय कलाकारहरू निर्माण गर्नुहरू मध्येको एकजना रश्मि बान्त पनि हो। रश्मि चाहिँ अब इलाम फुएँ तपाको, त्यहाँबाट त्यतिखेर एक्लो जस्तै नै थियो। तर दिदीहरू, यद्यपि दिदीहरू, दाईहरू, भाइहरू पनि भनौँ गीत सङ्गीतको क्षेत्रमै हुन्। तर रश्मिसँग मेरो अगाडि नै कुरा भएको थियो। भए पनि के भयो भन्दाखेरि तिनचुलेको सेवामा चाहिँ रश्मिको श्रीमान चतुर सिंह राई, उहाँ चाहिँ मोरङ लेटाङको माङ्गिमको प्रमुख माङसेवा साहब पनि हुन्छ। उहाँ चाहिँ माथि तिनचुलेमा जानुभएको अथवा जानुहुने भएकोले गर्दाखेरि त्यो बिचमा कार्यक्रम हामीले सेट गर्न सकेनौँ। यद्यपि रश्मिलाई सुरुमा त भेट्न निकै गाह्रो भयो। मैले धेरै फोन गरेँ, चतुर सिंहजीलाई फोन गरेँ, किन रश्मिको मसँग नम्बर थिएन। अनि चतुर सिंहजीलाई चाहिँ फोन गरेपछि फोन उठेन। अनि फोन नउठ्दा चाहिँ पछि चाहिँ थाहा भयो कि म मलामीमा कि जस्तै मरो के कार्यक्रममा हुनुहुन्थ्यो रहेछ। अनि मैले डिबी लिङदम भनेपछि साक्थिङमेनको पूर्व अध्यक्ष डिबी लिङदमलाई फोन गरेँ। त्यसपछि डिबी मार्फत अनि फेरि उसले पनि उताबाट ताकेता गरेछ। ताकेता गरेपछि पछिबाट चाहिँ रश्मिले नै मलाई फोन गरेको थियो। एनसेल नचिनेको नम्बरबाट फोन आएको थियो। अनि त्यसपछि को होला भनेर गर्दा त अनि रश्मिले चाहिँ ठ्याक्कै मैले पछि कल ब्याक गरेँ। अनि त्यसपछि कुराकानी भयो। अनि ल गर्ने, ल ठिक छ कुराकानी गरौँ न त भन्ने त भयो। तर अब श्रीमानको कारणले गर्दाखेरि भएन। भन्नुको मतलब तिनचुले सेवा सकेपछि श्रीमान फर्किने अनि गरौँ भने, किनकि त्यो इन्टरनेटको बारेमा ज्ञान अनि त्यो मोबाइलको पनि होला, त्यस्तै कारण होला, अथवा मेन चाहिँ इन्टरनेट चाहिँ कसरी जोड्ने, कता के गर्ने भन्ने कुरा चाहिँ हाम्रो चतुर सिंहजीलाई मात्रै आइडिया भएकोले गर्दाखेरि त्यो कुरा हामीले रोक्यौँ। र उहाँ तिनचुलेबाट फर्किएपछि मात्रै गर्ने क्रममा चाहिँ अनि मैले अघि नै भने नि हाम्रो खपाङ्गी जस्तै उहाँ पनि अलिक उहाँलाई पनि त्यसपछि लिइयो र खपाङ्गीपछि तुरुन्तै जेठ 9 गते रश्मिसँग कुराकानी भयो। रश्मिसँग कुराकानी गर्दै जाँदाखेरि चाहिँ पुरानो कुराहरू धेरै कुराहरू निस्के, तपाईँले सुन्नुभयो भने रमाइलो छ। त्यो जुन मैले सोचेको थिएँ एउटा गीत सङ्गीतको क्षेत्रको अथवा भनौँ कलाकारिताको मात्रै भन्ने होइन, तर त्यो बाहेक फाल्टो पनि निस्क्यो। बाउको काल, बुवाको कालको कुराहरू, कालखण्डको कुराहरू, दिदीहरूले गरेका कुराहरू, त्यसले धेरै कुराहरू उजागर गर्यो रश्मिसँगको कुराले कि दिदीहरूसँग पनि केही कुराहरू गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि उजागर गरेको छ। यद्यपि हाम्रो कुनै त्यस्तो समय मिलेन हामीले त्यो कुराकानी गर्छौँ, किनभने रश्मिको परिवार नै निकै अगाडिदेखि चाहिँ बर्तान गुरुसँग लागिराखेको त्यस्तो व्यक्तिहरू, साह्रै खटेका व्यक्तिहरू हुन् राई सम्प्रदायको भए पनि एकदमै खट्ने घर परिवार मध्येको चाहिँ रश्मि बान्ता। अनि कति कुराहरू चाहिँ एक दुई कुराहरू चाहिँ रश्मिले खोल्न चाहेन, रश्मिले खोल्न, माफ गर्नु होला मैले यसो भने, किनभने रश्मिहरू पनि मैले एउटा एक समयमा भनौँ 55-56 सालतिर हुनुपर्छ, त्यतिखेर मैले डोर्याएका होइन, पढाएका एकजना सङ्गीतका एकजना विद्यार्थीहरू थिए। त्यसले गर्दाखेरि कति कुराहरू चाहिँ रश्मिले खोल्न चाहेन भन्दै जाँदाखेरि होइन मलाई त भनौँ कस्तो कस्तो लाग्यो, अब म योभन्दा धेरै खोल्दिनँ भन्दिनँ भन्ने खालको कुराहरू नि आयो, तपाईँले त्यहाँ सुन्नुभएको छ होला। त्यसले चाहिँ के देखायो भनेखेरि यो कार्यक्रम सकेपछि कस्तो लाग्यो भने रश्मिसँग अझै धेरै कुरा गर्नु बाँकी रहेछ हामीले भन्ने कुराहरू देखिएको छ। किनभने त्यो गीत सङ्गीतको क्षेत्र मात्रै होइन, अन्य कुराहरू पनि रहेछ। त्यो गीत सङ्गीतको भित्रमा पनि कलाकारिता भित्रको पनि धेरै कुराहरू अझै बाँकी रहेछ, खोतल खातल गर्नु यो समयले पुगेन छ भन्ने कुरा हामीले ठानेका छौँ। यद्यपि रश्मिसँगको कुराकानी रमाइलो भयो भने अर्को कुरो चाहिँ मैले के सोचेको थिएँ भने रश्मि अब घर गृहस्थीमा लागेको छ, अब त्यो के भन्छ माङ्गिमको सेवामा लागेपछि अब पुराना कुराहरू भनौँ विशेष गरी गीत सङ्गीत त छोडिसक्यो होला, गीत गाउँदैन होला भन्ने लागेको थियो। अनि मैले रश्मिलाई जिस्काएको थिएँ, गीत त गाइन्छ रश्मि भनेको थिएँ, गाउँछु नि सर म गाउँछु भनेर अनि त्यसपछि अनि जस गीतहरू निकैवटा होइन सुनायौँ, त्यहाँ रमाइलो भयो। त्यो 17मा शान्ता तामाङ, शान्ता तामाङ त अब यो हाम्रो बसी बियालोको कार्यक्रममा धेरै चर्चाको शिखरमा रहिराख्नु भएको एकजना व्यक्तित्व। मैले खोजिराखेको थिएँ के अरे किराँत धर्ममा अन्य सम्प्रदायका व्यक्तिहरू को छन् होला भन्दै हो, त्यस्तै खोज्ने क्रममा चाहिँ सबभन्दा पहिला मेरो आँखा चाहिँ अथवा मेरो ध्यान चाहिँ उसमा गएको थियो, महागुरुको चौरी गाई पाल्नेको छोराकोमा गएको थियो। उटुक शेर्पा हुनुहुन्छ उहाँ चाहिँ, उहाँ माथि घुन्सामा। अनि उहाँ उटुकसँग मेरो कुरा भएको थियो, अनि उटुकजीसँग कुरा भयो, उहाँ एकदम मजाको हुनुहुँदो रहेछ, मजाले गफगाफ भयो। तर समस्या के भयो भने उहाँकोमा नेट नभएको, इन्टरनेट नभएको, उहाँ घुन्सामा, तर घुन्सामा नि फोन चाहिँ मजाले लाग्दो रहेछ। यहाँ नेपाल टेलिकममा गफ, नेपाल टेलिकमकै त्यो सिग्नलबाट गफ भयो।
तर इन्टरनेटको चाहिँ समस्या छ, यहाँ एउटा छ तर त्यो कामै लाग्दैन भन्नुभयो। त्यसपछि भएन, त्यो नहुने भयो उहाँ। अनि मैले के चाहिँ भने बरु तपाईँ पछि यता कतै भनौँ इन्टरनेटको सुविधा भएको ठाउँमा झर्नु भएको बेला मलाई सम्पर्क गर्नुहोस् है, एकचोटि तपाईँसँग कुरा गर्नुपर्छ मलाई आएको उहिले महागुरुको पालादेखिको त्यो चौरी गाई पाल्दादेखि लिएर अहिलेसम्मको कुरा गर्नुपर्छ भने त्यस कारण हुन्छ भन्नुभयो। यदि यो कुरा उहाँसम्म पुग्यो भने उहाँले पक्कै पनि त्यो बुझ्नुहुन्छ होला भन्ने मैले ठानेको छु। अनि त्यसपछि त्यही सिलसिलामा झापातिर चाहिँ अहिले शेर्पा सम्प्रदायकोहरू किराँत धर्मको मान सेवा सावा भएको कुराहरू आयो। अनि त्यस्तै खोज्दै थिएँ, हाम्रो फेरि एनएस फागो, अघि नै मैले भने नि अहिलेको वर्तमान गुरुको कानुनी सल्लाहकार एनएस फागोजी, उहाँ हाम्रो शुभचिन्तक हुनुहुन्छ। उहाँले फेरि एकजना व्यक्तिको नाम जुराउनु भयो, शान्ता तामाङ। अनि उहाँले नम्बर पठाइदिनु भएछ, अनि सुमन मार्फत प्राप्त भयो फेरि। अनि कहिले नदेखेको व्यक्ति हो कि होइन भन्ने नि भयो। अनि मैले त्यो नम्बर पाएपछि अनि मैले फोन गरेँ पछिबाट। उहाँ चाहिँ फेरि तिनचुलेकै सेवामा व्यस्त हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि अगाडि ल्याएन उहाँलाई। फेरि उहाँलाई पनि अगाडि नल्याउनुमा फेरि त्यो तिनचुलेको सेवाकै कारण थियो, किनभने तिनचुलेको सेवामा हाम्रा धेरै प्रबुद्ध व्यक्तिहरू त्यहाँ भेला हुनुभएको थियो कि। अनि त्यसपछि म उहाँलाई पहिला पहिला त सम्पर्क भएन, पछि बल्ल बल्ल सम्पर्क भयो। सम्पर्क भएपछि अनि कुराकानी भयो। कुराकानीमा केही समय त कुराकानी बुझाबुझ हुन नै टाइम लाग्यो उहाँसँग, किनभने कस्तो खालको कुराकानी कसरी गर्ने भिडियोमा फेरि भन्ने भयो, किनभने उहाँको सामान्य फोन रहेछ, त्यो फोनमा चाहिँ सायद त्यो नम्बर डायल गर्ने खालको सानो फोन होला, त्यसमा अब देखिने कुरा भएन, कता इन्टरनेट फेरि होइन। अनि बल्ल बल्ल कुराकानी भयो, अनि ल ओके भन्ने नि भयो, यति गते गर्ने भन्ने नि भयो। अनि कसरी गर्ने त भन्ने भने मैले सुमनलाई, सुमन त्यो तिनचुलेको सेवापछि त्यतै बस्ने, एक दुई दिन बस्ने हो भने त्यहाँ अहिले अरू काम गर्दै गर्नु, त्यस्तो छ भने चाहिँ शान्त तामाङको लागि चाहिँ त्यहाँ इन्टरनेटको व्यवस्था गरेर झर्नु भनेको थिएँ मैले। तर सुमनको फेरि झरिहाल्नुपर्ने काम भएपछि लाइनमा झरिहाल्नुपर्ने भयो, अर्को कुनै व्यवस्था गरौँ भन्ने भयो। त्यसपछि हाम्रो शान्तजीलाई नै सोधेपछि चाहिँ उहाँले उहाँको माइजू मामा ससुराकोमा चाहिँ त्यहाँ छ, उहाँले उहाँकै शब्दमा भन्दा गर्दा चाहिँ त्यहाँ ठुलो फोन छ, ठुलो फोनमा त्यहाँ हुन्छ गर्छौँ, त्यहाँ म कहिलेकाहीँ त्यो के अरे भिडियोहरू हेर्न, फेसबुकहरू हेर्न त्यहाँ जान्छु भन्नुभयो। अनि ठिक छ भने कति टाढा छ भने आधी घन्टा जान्छु लाग्छ भन्नुभयो। अनि ल भन्नुभयो। अनि त्यो सबै मिलायौँ, तर फेरि फोटोको समस्या भयो। अनि निम्तो पत्र त दिने, फोटो चाहिँ कसरी गर्ने, ला भएन। अनि मेरो पालो ओत मात्रै लेखेको एउटा फोटो लगाएर यो सार्वजनिक गरेँ। तर त्यही दिन मलाई भरे फोन गर्नुभयो, मैले भान्जा ए साइनो चाहिँ हाम्रो मेरो माइजू पर्नु हुँदो रहेछ, अनि मलाई भान्जा मैले फोटो खिचेको छु, त्यहाँ छोडिदिएको छु, त्यहाँबाट पठाइदिन्छ भन्यो। अनि त्यसपछि अनि फोटो आयो, उताबाट अर्कै ठाउँबाट पठाउनु भएछ, अनि त्यहाँबाट फोटो आयो। अनि फोटो चाहिँ लगाएर फेरि मैले त्यसलाई त्यो रिप्लेस गरेर अर्को पोस्ट गरेँ। उहाँसँग उहाँ त एकदमै एक्साइटेड हुनुभएको थियो। अनि पछि बिचमा नि हाम्रो कुराकानी भयो, कस्तो ड्रेस लाउने के गर्ने। अनि मैले ड्रेस त सकभर मेखली लगाउनुहोस् भने, अनि उहाँ त्यो अनुसार तयार हुनुभयो। एक घन्टा अगाडि आउनुहोस् है भने, मैले खास चाहिँ उहाँलाई अरूलाई म नर्मल्ली 45-15 मिनट अगाडि मात्रै बोलाउँछु कार्यक्रमको, तर उहाँलाई चाहिँ मैले एक घन्टा अगाडि नै बोलाएँ, किनभने पहाडको ठाउँमा हिँड्दै जाँदाखेरि भरे ढिलो होला, कोसँग भेट होला, म आफै जस्तो नि ठाने क्या मैले, म पनि पहाडमै हुर्केको केटो होइन। अनि त्यही सम्झेँ। तर उहाँ त साँच्चै एक घन्टा अगाडि मात्रै होइन, त्योभन्दा नि अगाडि आउनुभएछ क्या। अनि एक घन्टा अगाडि नै हामी सम्पर्क भयौँ, अनि भिडियोमा देखादेख पनि गऱ्यौँ त्यहाँ, किनभने त्यहाँ उहाँले अर्को उहाँको देउरानी हो कि त्यस्तै के पर्ने नन्द पर्ने एकजना व्यक्तिलाई जस्तो लाग्छ, मैले अलिक बिर्सेँ, त्यहाँको त्यो घरधनीकोमा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ आइडिया रहेछ यसको बारेमा। अनि उहाँसँग मेरो कुराकानी भएर सबै जुमहरू कसरी डाउनलोड गर्ने, के गर्ने, होइन कसरी चलाउने भन्ने सिकाएँ। त्यसपछि सम्पर्क भयो। एक घन्टा अगाडि नै हामी एकछिन पुरा च्याट्टै बनायौँ, बस्यौँ, स्टुडियो सेटअप गऱ्यौँ भनौँ न, स्टुडियो सेटअप गऱ्यौँ। उहाँ पुरा बनिएर आउनु भएको थियो, मेखली लगाएर। ठ्याक्कै कार्यक्रम हुनुभन्दा अलिक अगाडि आधी घन्टा 15 मिनट अगाडि हो क्या हो, त्यो 15-20 मिनट अगाडि त्यो लाइन गयो, बिजुली चाहिँ गयो, इन्टरनेटभन्दा पनि बिजुली गयो, बिजुली गएपछि वाइफाई पनि गयो। त्यसपछि त कनेक्टै भएन। अनि पर्खिँदा छैन, टाइम टाइममा फोन गर्छु, अनि होइन खै यस्तै भइरहन्छ के भएको छ भने, अनि उहाँलाई पनि टेन्सन भयो होइन। अब हामीले यता पर्खाइ पर्खा पर्खाइ भइसक्यो, यता आधी घन्टा जस्तो बढी गइसक्यो। अनि ल भएन भनेर मैले सिधै ल फोनबाटै गर्छु ल भने हुन्छ भन्नुभयो। अनि पछि बरु कुनै समय मिल्यो भने भिडियोमा गरौँ भने अनि फोनबाटै गरियो।
अनि उहाँसँगको कुराकानी चाहिँ फोन वार्तालाप मात्रै भयो, तर एकदम स्मुथली भयो, राम्रो भयो। मलाई चाहिँ उहाँसँग, मलाई अहिलेसम्म गरेकोमा उहाँसँगको कुराकानी गरिसकेपछि धेरै कुराहरू कौतुहलता जन्मेको छ। उहाँसँग चाहिँ एकदमै मजाले अरू कुरा एकदम डिपली कुरा गर्नु मन परेको छ कि। अनि उहाँलाई त्यो पनि भनेँ मैले। अनि उहाँ चाहिँ कस्तो भने माङथुकमा हुनुहुँदो रहेछ सानैदेखि नै होइन, सानैदेखि नै। अनि पछिबाट फेरि उहाँको परिवार पनि कस्तो अचम्म के, उहाँ तामाङ अनि उहाँको माइतीमा फेरि बाउ त आफै लामा हुनुहुँदो रहेछ, दाईहरू त्यस्तै होइन। घरमा जाँदाखेरि फेरि कुसाङ सेमाबाटै उहाँ चाहिँ सेवा गर्नुहुन्छ अरे फेरि होइन। घरमा उहाँ माइतमा गएको बेलामा मासु मांसै पाक्दैन रहेछ त्यहाँ फेरि, हो त्यस्तो के रमाइलो रमाइलो के धेरै प्रसङ्गहरू जोडियो त्यहाँ एउटा। तर उहाँकोमा साह्रै मजाको कुरा चाहिँ के आयो भने यो किराँत साम्लिङ मुन्दुम भन्छ चाहिँ वास्तवमा लिम्बूहरूले बुझ्दैनन्, लिम्बू अरूहरूले चाहिँ भन्छ यो लिम्बूहरूले बुझ्छ भन्ने ठान्छन्, लिम्बू भाषामै छ भन्ने ठान्छन्, वास्तवमा बुझ्दैनन् है भनेर उहाँले दिनुभयो। किनभने म त आफैमा लिम्बू गाउँमा छु होइन, यहाँ सबै लिम्बू नै लिम्बू छ, लिम्बूहरूको गाउँको बिचमा छु म, तर उहाँहरूकोमा सेवा गर्दाखेरि उहाँहरूले नै बुझ्नुहुन्न भन्ने खालको भन्नुभयो क्या हुनु पनि। अनि त्यसले चाहिँ धेरैलाई एउटा आँखा खोल्ने काम पनि गर्यो। त्यो यो प्रसङ्ग पछिसम्म चल्यो र मलाई लाग्छ यो एउटा ठुलो होइन दस्तावेजीकरणको क्रममा एउटा महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु। दिलमती चेम्जोङ पनि एउटा राम्रो कलाकार, गायिका। अनि दिलमतीको यो हामीले कार्यक्रम गरिरहँदाखेरि निकैजनाले सर दिलमतीलाई ल्याउनु पर्यो, दिलमतीलाई ल्याउनु पर्यो भन्ने मेसेजहरू आइरहन्थ्यो, त्यो थाहा थियो किनभने हामीले चाहिँ सिलसिलेवार तरिकाले ल्याइरहेको थियौँ। अनि दिलमतीलाई ल्याउने कुरा नै थियो, अलिक पछि आउँछ दिलमती भन्ने मैले भनेको थिएँ। अनि पछि चाहिँ दिलमतीलाई खोज्ने क्रम जारी भयो, तर फोन सम्पर्क गर्न साह्रै गाह्रो फेरि। अनि कहाँ कहाँ गरियो। अनि विशेष गरी यसमा चाहिँ हाम्रो लेखनाथ चेम्जोङ एरेन्जर, गायक अनि साक्थिमुङको उपाध्यक्ष पनि लेखनाथले अलिक दुःख गरे बढी। अनि दिलमतीलाई खोजेर लो नवीन सरले तँलाई खोजेको खोजेछ है, छिटो त्यहाँ फोन गर्नु भन्ने खालको के कुरा भयो क्यारे। अनि मैले दिलमती पछिबाट अनि दिलमतीसँग एउटा एनसेलको नम्बरबाट सम्पर्क हुन सकेन, अनि पछि एनटिसीको नम्बरबाट सम्पर्क भयो। अनि त्यतिखेर चाहिँ फोन गर्ने बित्तिकै म फलाना भनेर सर तपाईँलाई सम्झिरहेको थिएँ यताउता भनेर सुरु भयो फेरि। त्यसको मतलब पहिल्यै धेरै कुराहरू भइसकेको रहेछ क्या। अब म बसी बिहालोमा मैले जानुपर्छ, मैले केही कुरा राख्नुपर्छ भन्ने कुराहरू भएको। यसको मतलब मैले अघि पनि भने नि हाम्रो साक्थिमुङका साथीहरू एकदमै यसमा चाहिँ लागि पर्नु भएको छ क्या। उहाँहरू कला ल्याउने के गर्ने होइन त्यो विषयमा उहाँहरूले अगाडि नै पनि कनेक्ट गरिदिने त्यस्तो कामहरू गर्नुभएको छ। अनि दिलमतीसँग कनेक्ट हुनुभन्दा अगाडि चाहिँ त्यसपछि के भयो भने कसको मेन त मैले चाहिँ के गर्ने गर्छु भने फोन गर्ने बित्तिकै सुरुमा माग्ने भनेको चाहिँ प्रायःको फेसबुक, तपाईँको फेसबुक चलाउनुहुन्छ भनेर सोध्छु क्या प्रायः। अनि फेसबुक चलाउँछु भने कुन छ भनेर खोज्छु। अनि किनभने त्यसपछि चाहिँ किनभने इन्टरनेटमा काम गर्नुपर्छ, इन्टरनेटमा काम गरेपछि फेसबुकमा भएपछि सजिलो पठाउन सकिन्छ, किनभने हाम्रो फेसबुक पेजबाटै लाइभ हुन्छ भन्ने हिसाबले चाहिँ गरियो। अनि त्यो गरेको, तर त्यसो गर्दाखेरि चाहिँ दिलमतीको आफ्नो पनि रहेछ, तर सन्तोष तुम्बापो जस्तो लाग्यो मलाई, नाम दायाँ बायाँ भयो भने माफ पाउँ, सन्तोष तुम्बापोजी चाहिँ उहाँको श्रीमान हुनुहुँदो रहेछ। हाम्रो सन्तोष तुम्बापोकोमा चाहिँ मैले सम्पर्क गरेँ। त्यसपछि हाम्रो दिलबहादुर योङहाङ भनेको चाहिँ युएईको अहिलेको भर्चुअल कन्टिन्युटी किराँतको संयोजक, दिलबहादुरले बनाएको भिडियो चाहिँ मजाको थियो क्या, सानो क्लिप्स। त्यो चाहिँ कस्तो भने कसरी के अरे जुममा कनेक्ट हुने, जुम कसरी डाउनलोड गर्ने एउटा पार्ट, अनि अर्को चाहिँ कनेक्ट कसरी गर्ने, जोइन कसरी हुने भन्ने दुईवटा पार्ट रहेछ कि। त्यतिखेर एउटा पार्ट मात्रै आएको थियो, जुम चाहिँ कसरी डाउनलोड गर्ने भन्ने। अनि त्यसपछि त्यो चाहिँ मैले पठाइदिएँ। अनि त्यसपछि सम्पर्क भयो। अनि पछि कार्यक्रमको दिन चाहिँ त्योभन्दा अगाडि नै हामीले ठिक छ नि ठिक छ भने सबै ओके भएपछि कार्यक्रमको दिन चाहिँ फेरि के भयो भने के अरे लाइनले समस्या गर्यो। तथापि पछिबाट चाहिँ हाम्रो कनेक्ट भयो अनि राम्रोसँग गयो। दिलमतीसँग निकै राम्रो कार्यक्रम भयो। र त्यो कार्यक्रमले चाहिँ के देखायो भने दिलमतीले बिस्तारै यो गायन क्षेत्र चाहिँ छोडेको जस्तो देखियो, गायन क्षेत्र छोड्दै गएको भन्ने भान भयो। तथापि दिलमती चाहिँ गायन क्षेत्रमा फेरि पनि फर्किनुपर्छ भन्ने चाहिँ हाम्रो धेरैको बुझाइ अथवा भनौँ हाम्रा श्रोता दर्शकहरूको बुझाइ रह्यो र अनुरोध आग्रह पनि भयो। दिलमतीले पनि अन्तिममा प्रतिज्ञा गरे कि ठिक छ म फर्किन्छु, अलिकति मेरो व्यवहारिक कठिनाइहरू छ, त्यसपछि म फर्किन्छु भन्ने कुराहरू गरेको अरे। र उसको एउटा जुन सोच छ होइन, कला छ, त्यो चाहिँ किराँत धर्ममा अझै पनि आवश्यक छ भन्ने कुराहरू यो कार्यक्रमले देखायो। र दिलमतीसँग केही कुराहरू, त्यही केही तिता मिठा कुराहरू भए, अरू चाहिँ खासै त्यस्तो सम्झना लायक त्यति छैन। 19 मेहरमान लाबुङ सायद अहिले यहाँ हुनुहुन्छ होला, मैले देखिरहेको छुइनँ किनभने म यहाँ उसमा छु, यो सेयर स्क्रिनमा बसिराखेको छु। मेहरमान लाबुङजीसँग चाहिँ उहाँ चाहिँ किराँत धर्मको उपाध्यक्ष, उहाँसँग म धेरै वर्षदेखि सँगै छु, हामी एउटै संस्थामा छौँ, म पनि अहिले उपाध्यक्ष, उहाँ पनि उपाध्यक्ष। उहाँ पहिला कोषाध्यक्ष हुँदा म सचिव थिएँ, सदस्य थिएँ। अब लामो समयदेखि उहाँसँग सँगै काम गरिरहेको, उहाँको धेरै कामहरू मैले हेरि पनि राखेको, अनि उहाँलाई ल्याउनुपर्छ। उहाँलाई खासमा मैले के सोचेको थिएँ भने पछि एकैचोटि विशेष कार्यक्रममा मात्रै ल्याउनु पर्ला भन्ने सोचेको थिएँ, तर यसो सम्झेँ होइन, यस्तो व्यक्तित्वहरूलाई चाहिँ यो प्लेटफर्ममा पनि ल्याएर यसो परिचयसम्म चाहिँ गराउनु पर्ला भन्ने कुरा भयो। किनभने उहाँले जुन सावला साम्बा र येबाको मुन्दुम लेखिराख्नु भएको थियो त्यतिखेर मैले नै धेरै कुराहरू त मैले टाइप हानेको थिएँ, अनि यहाँ मैले डिजाइनहरू पनि गर्दै थिएँ। पछिबाट चाहिँ त्यस्तै हतार भयो र पछि पूर्वमा नै त्यो किताब निकाल्नु भयो उहाँले। यद्यपि नत्र भने सुरुमा यहाँ काठमाडौँमै निकाल्ने भन्ने थियो, किनभने मेरो आफ्नै यहाँ मेरो प्रेस, मेरो डिजाइनिङ अफिस यहीँ छ। अनि त्यो अर्थमा मैले निकै उहाँसँग काम गरेँ। मैले करिबन 60% जस्तो काम गरेँ होला त्यतिखेर त्यो किताबको पनि। अनि त्यो कुरा पनि रहिरहेको थियो। पछि मैले किताब पनि देखेँ, अनि त्यतिखेरै कुरा भएको थियो, के अरे यो किताब ननिकाली भएन हो, जस्तो पनि निकालिहाल्नु पर्ने भयो। मलाई त सपनामा आएर मेरो त्यो येबा गुरुले त साह्रै गाली गर्नु थाल्यो अथवा भनौँ भन्ने खालको कुराहरू भयो। सपनामै दुःख दिँदो रहेछ भन्ने मैले जिस्काउँदै थिएँ। अँ नि सपनामा पो आउँदो रहेछ त, किनभने मरिसकेको गुरु चाहिँ उहाँ चाहिँ हेगाप शिवा भन्ने अर्थात् भनौँ सहयोगी होइन। अनि त्यो कुरा भएपछि त्यो कुरा पहिल्यै भएको थियो, अनि हो त्यो पनि सम्झेँ, ल एकचोटि ल्याउनु पर्ला। नत्र खास चाहिँ मैले सावला साम्बा येबा मुन्दुमहरू चाहिँ विशेष गरी पछि एउटा विशेष कार्यक्रम गरेर उहाँलाई ल्याउने त्यो विषयमा छलफल गर्ने भन्ने सोचेको थिएँ। तर अहिले चाहिँ परिचय त गरेर राखौँ कम्तीमा भनेर मैले उहाँलाई अनि अनुरोध गरेँ। त्योभन्दा अगाडि नै हाम्रो कुराकानी त भइराखेको थियो, तर यस्तो विषयमा कुराकानी भएको थिएन। अनि उहाँलाई कुराकानी गरिसकेपछि उहाँ आउनु एक्साइटेड हुनुभयो, तर इन्टरनेटको कनेक्सनको लागि चाहिँ उहाँसँग चाहिँ निकै गाह्रो के। उहाँ आफै इन्टरनेट त चलाउनु हुने, तर उहाँको चाहिँ कस्तो नि अब त्यहाँ नातिनी एकजना हुँदो रहेछ, नातिनी भएन भने चाहिँ अब त्यो कनेक्सन गर्न, के गर्न, जोड्न, कता के गर्न समस्या भयो। अनि नातिनीको टाइमिङ पर्खिन थाल्नु पऱ्यो हामीले। अनि त्यसो गर्दा गर्दा पछि भयो, हाम्रो दिलबहादुरले पठाएको भिडियोले नि काम गर्यो। अनि त्यसपछि नातिनीसँग सम्पर्क पनि भयो, नातिनीले गरिदिनु भयो क्या अरे, उहाँलाई धन्यवाद छ, अहिले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने। अनि उहाँले सबै कनेक्सन गरेपछि उहाँसँग फेसबुकमा पनि जोडियौँ हामी, त्यसपछि यो के भन्छ भाइबरमा पनि के अरे उसमा पनि जोडियौँ, जुममा पनि जोडियौँ र उहाँलाई ल्याउन सकियो। अनि उहाँलाई ल्याएर यसमा हामीले प्रस्तुत गऱ्यौँ। तर उहाँसँग भएका गहन अध्ययनका कुराहरू चाहिँ बाँकी नै रहे। हामीले उहाँलाई सामान्य एउटा चिनाजानसम्म गरायौँ, उहाँले भोगेका केही कुराहरू ल्यायौँ होइन, त्यति मात्र ल्यायौँ। तर उहाँलाई पनि त्यो खसखस भइराखेको छ, हामीलाई पनि खसखस भइराखेको छ, कौतूहलता जुन छ नि त्यो चाहिँ भइराखेको छ। र मलाई लाग्छ हाम्रो आम किराँत धर्मावलम्बी तथा शुभचिन्तकलाई पनि भइराखेको छ। र जसले चाहिँ हामीलाई देखि नसहनेहरू हुन्छ उहाँहरूलाई पनि यो मान्छे नआइदिए हुन्थ्यो, अलिक गाह्रो पर्छ होला भन्ने पनि भइराखेको छ रहेछ भन्ने चाहिँ त्यतिखेरको प्रतिक्रियाले पनि जनाउँछ, प्रतिक्रिया आएको छ। त्यस्तै प्रतिक्रियाले गर्दाखेरि मैले पछि बाध्यता भएर मैले भन्नु नि पर्यो कि कृपया यो हाम्रो किराँत धर्मको प्रवर्धन गर्ने प्लेटफर्ममा आएर चाहिँ नछादिदिनु होला भनेर मैले भन्नुपर्ने सम्मको बाध्यता पनि आयो। जे होस्, उहाँसँगको अझै हाम्रो कौतूहलता त्यो बाँकी नै छ। र हामीले के ठानेको छौँ भने कुनै दिन विशेष गरी के अरे मान्छेको मृत्यु भइसकेपछि त्यो उसको आत्मालाई कहाँसम्म लान्छन्, येबाहरूले कहाँसम्म लान्छन्, सावला साम्बाहरूले के गर्छन्, फेदाङमाहरूले के गर्छन्, अहिले माङसेवा सभाहरूले चाहिँ कहाँसम्म लान्छन्, त्यो कुरामा चाहिँ मजाले होइन आद्योपान्त मजाले सानो अंश केलाएर उहाँसँग कुरा गर्ने विचार छ। ताकि यद्यपि मलाई त थाहा छ, उहाँलाई पनि थाहा छ, तर त्यो चाहिँ सबैलाई सुनाऊ होइन, त्यहाँ ताकि बुझोस्। किनभने येबाहरूले कहाँसम्म आधी बाटोमै छोडेर अर्कालाई जिम्मा दिएर ल यो चाहिँ त्यहाँसम्म पुर्याइदिए मेरो सामान भन्नु ठुलो कुरा हो कि माङसेवा साहबले सामसामा मुन्दुम पढेर माथि नै पुर्याएर फर्केको ठुलो कुरा हो होइन। त्यो दुईवटा कुराको कुरा बिचको तादाम्यता होइन, त्यसलाई चाहिँ सानो सानो रूपमा नै अंश अंश केलाउने कुराहरू गर्नुपर्छ भन्ने मैले ठानेको छु। एक दिन हामी त्यो लगायत अन्य विविध विषयमा आउँछौँ। र त्यतिखेरै मैले भनेको थिएँ हामी चाहिँ भोलि गएर सरकारी सम्पत्तिको दुरुपयोग गरेर, पहिला सरकारी सम्पत्तिको दुरुपयोग भएर 17-18 घन्टासम्म लगातार येवा मुन्दुमहरू, सावला साम्बाका मुन्दुमहरू रेकर्ड गरिएका छन्। हामी त्यसरी सरकारी सम्पत्ति दुरुपयोग गर्दैनौँ होइन, आफ्नै तरिकाले गर्छौँ भन्ने कुराहरू छ। तथापि केही साथीहरूले यसमा प्रश्न राख्नु भएको छ, त्यो महागुरुले फाल्गुनन्दले नै येवा यो साम्बा सावला साम्बाहरूको चाहिँ थरे अथवा भनौँ सिँढी नै उक्काएर फालिदिइसकेको छ, किन तिमीहरू के अरे फेरि त्यसको मुन्दुम तिमीहरूलाई किन चाहियो, के को खोजिरहेको भन्नेहरू पनि रहेछन्। तथापि अहिले म भन्न चाहन्छु, हामी दस्तावेजीकरणको सिलसिलामा छौँ, सबै मुन्दुमहरू चाहिन्छ, किनभने महागुरुले त त्यतिखेर संहिताकृत गर्नुभएको हो, त्यसलाई के अरे सच्याउनु भएको हो होइन। त्यो अर्थमा हामीले चाहिँ सबै सबै मुन्दुमहरू उहाँहरूको मात्रै होइन, अरूको मुन्दुमहरू पनि सबै खोज्छौँ भन्ने अहिले नै भन्न चाहन्छु, सायद सुनिराख्नु भएको छ होला। राजेन्द्र केरुङजी को पनि रमाइलो नै भयो, किनभने उहाँसँग राजेन्द्रसँग चाहिँ अब राजेन्द्र पनि अब पहिल्यैदेखि भेटिरहेको भाइ होइन, मसँग सम्पर्कमा रहिरहन्छ। विशेष गरी मसँग गीत सङ्गीतको धेरै साथीहरू सम्पर्कमा रहन्छन्, किनभने म आफै पनि गीत सङ्गीतको क्षेत्रमा पनि रम्ने मान्छे, कुनै समय धेरै समय बिताए पनि त्यो अर्थमा पनि होला। अर्को कुरो राजेन्द्र चाहिँ सायद के भन्छ मिडियाको कारणले पनि हुनसक्छ, त्यो सबै कुराहरू त भएको छैन, किनभने ऊ पनि मिडियाकर्मी हो। अनि राजेन्द्रको पालो चाहिँ अलिक पछाडि आउँथ्यो कि, वास्तवमै भन्नुपर्दा राजेन्द्रसँग त्यो कुरा पनि भएको थियो, दाइ अहिले नै म आइहाल्नु र मलाई अलिक पछाडि बोलाउनु भयो भने हुन्छ होला भन्ने खालको कुरा पनि भएको थियो। राजेन्द्रको पालो वास्तवमा अलिक बिस्तारै आउँथ्यो, किनभने बिचमा चाहिँ केन्द्रीय कलाकारहरू सकिएको थिएन, तर बिचमा के भयो भन्दाखेरि सबैसँग ठ्याक्कै भनेको बेला सम्पर्क नहुँदाखेरि चाहिँ समस्या हुने, किनभने म एक्लो व्यक्ति, उसलाई पनि सम्पर्क गर्नु पऱ्यो, आफै सिकाउनु पऱ्यो, फेरि यहाँ ल्याउनु पऱ्यो होइन। त्यसो गर्दाखेरि भनेको बेला सम्पर्क नहुँदा चाहिँ अनि हाम्रो राजेन्द्र केरुङको ठ्याक्कै पालो आयो। राजेन्द्रसँग कुरा भयो, राजेन्द्र यहीँ के अरे काठमाडौँमै बस्ने हो, जोरपाटी। मैले यसो सम्झेँ जोरपाटी भनेपछि यहाँ काठमाडौँमा बस्ने भने चाहिँ इन्टरनेटको समस्या हुँदैन होला भनेर भनेपछि हुन्छ हुन्छ दाइ म आउँछु नि त भनेर कुराकानी भयो। तर एक घन्टासम्म के कुरा गर्ने दाइ भन्यो भने केही कुरै छैन मसँग त, के कुरा गर्ने एक घन्टासम्म भने। अनि ऊ फेरि फालेलुङ टिभी अनि मिङसो अनलाइन टिभी भन्ने के अरे ऊ पनि चलाउँछ क्या उसले चाहिँ, के भन्छ युट्युब च्यानलहरू। विशेष गरी अहिले पछिल्लो अवस्थामा चाहिँ के भन्छ दुखी गरिबहरूलाई होइन, त्यस्तोलाई मलम लगाउने काममा चाहिँ मान्छेहरूसँग अरूसँग के अरे पैसा त्यो दानहरू उठाएर भनौँ होइन, सहयोगहरू उठाएर चाहिँ लगेर दिने, सहयोग गर्ने, त्यस्तो एकदम पुण्य काममा एकदम व्यस्त छ त्यो युट्युब च्यानल, उसको युट्युब च्यानल छ अहिले, त्यसरी लागिरहेको छ राजेन्द्र चाहिँ। अनि अब त्यो विषयमा त कुरा गर्नु थिएन, हामीले विशेष गरी एउटा अतिथि कलाकारको रूपमा, मिडियाकर्मीको रूपमा, गायक सङ्गीतकारको रूपमा चाहिँ राजेन्द्रले पनि किराँत धर्मलाई एउटा उँभो उठाउन, प्रवर्धन गर्न चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने अर्थमा चाहिँ राजेन्द्रलाई ल्याउनुपर्छ भनेर ल्याइयो। अनि राजेन्द्रले त्यही अघि मैले भने नि एक घन्टासम्म के कुरा गर्ने होला दाइ भन्दै थियो, भरे अनि कुरा गर्ने कुराकानी गर्दै गर्दै पछि उसलाई पछि भने राजेन्द्रले अह कहाँ एक घन्टा भनेको त एकैछिनमा पो बित्दो रहेछ त, थाहै पो भएन समय सकेको त भनेको थियो। अनि मैले जिस्काएँ, हो नि त थाहै हुँदैन नि त, धेरै कुरा त अझै बाँकी नै छ नि त होइन र भने मैले। अनि त्यस्तो भयो। जस्तो राजेन्द्रसँगको कुराकानी रमाइलो भयो, यतिसम्म भयो कि राजेन्द्र आफै पनि मिडियाकर्मी भएपछि ल यो बसी बिहानको सञ्चालक चाहिँ राजेन्द्र, म चाहिँ अतिथि भयो भने कसरी प्रश्न गरिन्छ भन्नेसम्मको एउटा दिल्लगी के हँस्यौली ठट्यौली भयो, त्यो पनि रमाइलो भयो जस्तो लाग्छ मलाई। राजेन्द्रले प्रश्न पनि खै सधैँ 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 एउटा अरूलाई पनि सोधिरहेको प्रश्न नै मलाई पनि ठ्याक्कै सोध्यो होइन, मैले पनि उत्तर दिने मौका पाएँ एउटा अतिथिको रूपमा। यसरी हाम्रो बिहाइन्ड the since 11 देखि 20 सम्मको आज यो दस्तावेजीकरण गर्ने कार्यक्रम मैले चाहिँ अब करिब करिब सकेँ। औपचारिक रूपमा यो भिडियो कन्फरेन्सिङमा बस्नुहोस् भन्नुको कारण चाहिँ के हो भने अहिलेलाई यो त्यति महत्त्वपूर्ण नहोला, तर अबको 40-50 वर्षपछि यो भिडियो निकै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूलाई त कस्तो लाग्छ पनि होइन, तर यो भिडियो भोलि गएर तपाईँको अर्को पुस्ताले, अर्को जेनेरेसनले हेर्छ, त्यतिखेर ए मेरो होइन मेरो पुर्खाहरू त यसरी मिटिङ बस्ने रहेछ, यसरी बैठक गर्थे रहेछ, यसरी छलफल गर्थे रहेछ भन्ने कुरो यति महत्त्वपूर्ण हुन्छ कि त्यसले गर्दाखेरि यसमा अनर देखाउनुहोस् सकभर होइन। यो जुम भर्चुअल बैठकमा भिडियो कन्फरेन्सिङमा आउनुभयो भने नाम मात्रै भन्दा पनि अनर देखाएर बस्नुहोस्, भोलि गएर त्यो महत्त्वपूर्ण हुन्छ। तर औपचारिक रूपमा बस्नुहोस् मैले भन्न चाहेको, किनभने सुन्न त के भयो र त्यो के अरे फेसबुक पेजमा पनि सुन्न सकिन्छ, तर अब त्यसको त्यो चाहिँ भोलि गएर दस्तावेजमा त्यसरी रहँदैन होइन, दस्तावेजीकरण हुँदैन। हामी त अहिले यो हेर्दा यो सामान्य काम भए पनि सामान्य कुराबाट नै महत्त्वपूर्ण कुरा हुन्छ। दस्तावेजीकरण गर्दै लैजाउँ किराँत धर्मको इतिहासमा भोलि यो कोसे ढुङ्गा भन्छ नि, माइल स्टोन भन्छ नि होइन, हो, त्यो चाहिँ हुनेछ भन्ने हामीले ठानेको छौँ। अहिले महागुरुकालीन मान्छेहरूलाई हामीले हेरौँ न, खोज्दै खोज्दै ल्याउनु परेको छ नि। हिजो अस्तिसम्म महागुरुसँग हिँड्ने मान्छेहरू मतलबै हुँदैन थियो। अब अहिले वर्तमान गुरुसँग हिँड्नेहरू मतलबै हुँदैन, तर अब अलिक पछि हेरौँ न, वर्तमान गुरुको शेषपछि अनि हाम्रो नै शेषपछि चाहिँ त्यसपछि चाहिँ महत्त्वपूर्ण हुन्छ नि, मान्छेलाई खोज्दै खोज्दै ल्याउँछ क्या, ए तपाईँ पनि किन धर्मगुरुसँग हिँड्नु भएको, कति वर्ष हिँड्नुभयो, के के भन्नुभयो उहाँ, तपाईँले कस्तो हुनुहुन्थ्यो उहाँ, अब यस्तो सुरु हुन्छ क्या। हो, त्यतिखेर ठुलो कुरो हुन्छ यस्तो कुराहरू। हो, त्यतिखेरको लागि यो डकुमेन्टेसन महत्त्वपूर्ण हुन्छ भनेर ठानेको। म अहिलेलाई बिदा लिन चाहन्छु र सदा चाहिँ भन्न चाहन्छु कि इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुमुई सेवारो किराँत हाङसाम साम्यो तिया।